आजदेखि हामीले चाहिँ समस्याग्रस्त सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया आजदेखि हामीले सुरु गरेका छौँ। पहिलो चरणमा आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ समस्याग्रस्त सहकारीको। शिवशिखर सहकारीको 156 जनाको बचतकर्ताको बचत फिर्ता गरेका छौँ भने पशुपति सहकारीको 7 जनाको चाहिँ बचतकर्ताको बचत फिर्ता गऱ्यौँ भने त्यसै गरी कान्तिपुर सहकारीको चाहिँ 215 जनाको चाहिँ आज सुरुवात गरिएको छ। यो चाहिँ हामी क्रमशः यो एभ्री डे हामी बचतकर्ताको बचत फिर्ता गर्नेछौँ। समस्याग्रस्त मात्रै सहकारीको विषयमा मात्र हो कि अरू विषयमा, अरू सहकारीका विषयमा पनि हो भन्ने विभिन्न चाहिँ मान्छेहरूका जिज्ञासा छन्, बचतकर्ताहरूकै जिज्ञासाहरू छ। यस विषयमा चाहिँ पहिलो हाम्रो प्राथमिकतामा चाहिँ अहिले जति पनि हाम्रो समस्याग्रस्त सहकारी छन् त्यो पहिला चाहिँ त्यसका बचतकर्ताहरूको बचत रकम चाहिँ फरफरक गर्ने पहिलो प्राथमिकतामा हो। त्यसपछि हामी क्रमशः अरू सहकारीको विषयमा चाहिँ जस्तो नियमनको पाटो बलियो बनाउने, अब जस्तो अहिलेको जसरी काम भइरहेको छ त्यो सहकारीका चाहिँ नियमनको पाटोलाई चाहिँ अझै बलियो बनाउँदै अझै हामीले कसरी समन्वय गर्न सकिन्छ त्यो समन्वय गर्दै हामीले चाहिँ यो देशैभरिको सहकारीको समस्या चाहिँ समाधान गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।